आज हामी विशेष रिपोर्टिङको लागि चाहिँ मिक्लाजुङ गाउँपालिकामा आइपुगेको छौँ। विशेष गरेर यो उत्तरी मोरङको पर्यटकीय क्षेत्र यो हेर्न लायकको, घुम्न लायकको भनेर चाहिँ प्रायः चिनिन्छ। यहाँ चाहिँ विशेष गरेर यो उल्टो घरले चाहिँ विशेष परिचय पनि बनाएको छ। यो उल्टो घरमा चाहिँ हामी ठ्याक्कै अहिले राउटेहरू चाहिँ यो सुदूरपश्चिमबाट पूर्वतिर आएको सुन्नु पनि भएको होला। त्यसैको सिलसिलामा हामी रिपोर्टिङको लागि चाहिँ यो मिक्लाजुङमा आइरहँदाखेरि अहिले यो ठ्याक्कै यहाँनिर चाहिँ मेला पनि लागिरहेछ, सांस्कृतिक मेला पनि लागिरहेछ। यो राउटे जातिले चाहिँ आफ्नो हातबाट बनाएको कला प्रदर्शनका लागि पनि यहाँनिर चाहिँ राखिएको छ र यहाँ चाहिँ विशेष गरेर टिकटको व्यवस्था पनि गरिएको छ। र त्यसैको सिलसिलामा के कस्तो चाहिँ लागिरहेको छ, यहाँको हल्लीचल्ली के छ त भन्ने हिसाबमा हामी पनि घुम्दै फिर्दै रिपोर्टिङकै सिलसिलामा चाहिँ यहाँनिर आइपुगेको छौँ। र पछाडि यो ब्याकग्राउन्डमा तपाईँले हेर्न पनि सक्नुहुन्छ कति धेरै मान्छेको जमातहरू पनि छ। एउटा चाहिँ विश्वमा लोपन्मुख राउटे जातिको लागि चाहिँ अवलोकन गर्न र भेटघाटको लागि हेर्ने मान्छेको चाहिँ उत्तिकै भिड लागेको तपाईँले देख्न सक्नुहुन्छ। यसलाई अहिलेसम्म यस्तो लेटेस्ट खबरको लागि फलो गर्नुभएको छैन भने कृपया फलो पनि गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला, किनभने यो विश्वमा लोपन्मुख चाहिँ एउटा राउटे जाति पूर्वमा आइरहँदाखेरि हामी पनि यसैको सिलसिलामा आएका छौँ र यो विश्वकै उल्टो घर भनेर यो चिनिन्छ। उल्टो घरले चाहिँ आफ्नो परिचय बनाएको छ। त्यसको लागि पनि हामी तपाईँहरूलाई भित्र के के पाउँछ त्यो पनि हामी देखाउनेछौँ भने के के कुराहरू उल्टो छ त्यो पनि हामी अवलोकन गराउँछौँ यहाँलाई है त।
यत्रो ठुलो अनि देख्छ अनि डराउनु।
उठेको यो के काठ हो विशेष गरेर? यो
नुनीको सर, नुनी पनि छ, साग पनि छ।
सानो।
हिजो पनि लगाएको छ हरि भण्डारी।
हामी आउने।